सम्पूर्णमा नमस्ते, म क्रिस्टिना श्रेष्ठ। यो फिलिपको उद्धार, बेलायती व्यवहारिक नागरिक फिलिपको उद्धारको लागि सम्पूर्ण कुरेर बस्नुभएको शुभचिन्तकहरूमा धन्यवाद। म अहिले फिलिपको पछिल्लो update दिन खोजिरहेको छु। फिलिपलाई चाहिँ नर्विकको एमआइसियु बेडमै राखिएको छ। नर्विक हस्पिटलको एमआइसियु बेडको 2001 bed नम्बरमा उहाँको उपचार भइरहेको छ। उहाँको उपचार खर्चमा चाहिँ दिनकै 50,000भन्दा बेसी, 40-50 हजारभन्दा बेसी चाहिँ खर्च भइरहेको छ। हिजोसम्म हाम्रो 90,000 चाहिँ हामीले paying गरिसकेको छौँ। मसँग सबै कागजहरू छ, मसँग सबै कागजहरू पनि छ। फिलिपलाई उता विदेश लाने कुराहरू भइरहेको छ। परराष्ट्र र एम्बेसीसँग चाहिँ कुरा भएको छ। सम्पूर्णमा अब चाहिँ फिलिपलाई हामी कतिन्जेलसम्म एमआइसियुमा राख्छौँ या नर्विक हस्पिटलमा उपचाररत राख्छौँ भन्ने कुरा चाहिँ अहिलेसम्म केही फिक्सै भएको छैन। त्यही भएर म सम्पूर्णमा हामी सानो भए पनि सानो सहयोगको अपिल गर्छौँ। मलाई यो त मलाई थाहा छ Phillip चाहिँ illegal मान्छे हो, मतलब illegal भन्दा पनि उहाँको passport को visa सकिसकेको मान्छे हो। उहाँ चाहिँ drug user हो, HIV positive पनि छ। अनि त्यति भन्दा भन्दै पनि हामीले चाहिँ बेवारिसी अवस्थामा फेला परेको, मेरो कुनै negative intention छैन। बेवारिसी अवस्थामा फेला परेकोलाई हामी उपचाररत गर्दैछौँ। मलाई आश छ एम्बेसीले राम्रै response गर्छ। अनि जति बेलासम्म हामी चाहिँ फिलिपलाई पठाउन सक्दैनौँ, Phillip या कुनै निकायले चाहिँ जिम्मेवार लिन सक्दैन, त्यति बेलासम्म चाहिँ हामी उपचाररतै राख्ने भएको कारणले म सम्पूर्णमा चाहिँ फिलिपको सहयोगको लागि अपिल गर्दछु। हजुरहरूको सानो सानो सहयोगले नै हामीले उपचार गर्न पाउनेछौँ। सम्पूर्णमा नमस्ते, म क्रिस्टिना श्रेष्ठ। यो फिलिपको उद्धार, बेलायती व्यवहारिक नागरिक फिलिपको उद्धारको लागि सम्पूर्ण कुरेर बस्नुभएको शुभचिन्तकहरूमा धन्यवाद। म अहिले फिलिपको पछिल्लो update दिन खोजिरहेको छु। फिलिपलाई चाहिँ नर्विकको एमआइसियु बेडमै राखिएको छ। नर्विक हस्पिटलको एमआइसियु बेडको 2001 bed नम्बरमा उहाँको उपचार भइरहेको छ। उहाँको उपचार खर्चमा चाहिँ दिनकै 50,000भन्दा बेसी, 40-50 हजारभन्दा बेसी चाहिँ खर्च भइरहेको छ। हिजोसम्म हाम्रो 90,000 चाहिँ हामीले paying गरिसकेको छौँ। मसँग सबै कागजहरू छ, मसँग सबै कागजहरू पनि छ। फिलिपलाई उता विदेश लाने कुराहरू भइरहेको छ। परराष्ट्र र एम्बेसीसँग चाहिँ कुरा भएको छ। सम्पूर्णमा अब चाहिँ फिलिपलाई हामी कतिन्जेलसम्म एमआइसियुमा राख्छौँ या नर्विक हस्पिटलमा उपचाररत राख्छौँ भन्ने कुरा चाहिँ अहिलेसम्म केही फिक्सै भएको छैन। त्यही भएर म सम्पूर्णमा हामी सानो भए पनि सानो सहयोगको अपिल गर्छौँ। मलाई यो त मलाई थाहा छ Phillip चाहिँ illegal मान्छे हो, मतलब illegal भन्दा पनि उहाँको passport को visa सकिसकेको मान्छे हो। उहाँ चाहिँ drug user हो, HIV positive पनि छ। अनि त्यति भन्दा भन्दै पनि हामीले चाहिँ बेवारिसी अवस्थामा फेला परेको, मेरो कुनै negative intention छैन। बेवारिसी अवस्थामा फेला परेकोलाई हामी उपचाररत गर्दैछौँ। मलाई आश छ एम्बेसीले राम्रै response गर्छ। अनि जति बेलासम्म हामी चाहिँ फिलिपलाई पठाउन सक्दैनौँ, Phillip या कुनै निकायले चाहिँ जिम्मेवार लिन सक्दैन, त्यति बेलासम्म चाहिँ हामी उपचाररतै राख्ने भएको कारणले म सम्पूर्णमा चाहिँ फिलिपको सहयोगको लागि अपिल गर्दछु। हजुरहरूको सानो सानो सहयोगले नै हामीले उपचार गर्न पाउनेछौँ।
Change. Not change.
Your feelings good?
There is no word for my feeling.
What? Your feelings good, eh?
Higher than good.
बेला बेलामा चिया
That's John's puzzle. I want to say, you look younger the way
Could you speak little bit loud?
yeah.
We don't know your voice.
We are at this moment.
बुझ्दैन।
As they say, on cloud nine, and there's been so many Jackie Stewarts. I know her name's changed.